हामीले बाइबल एभ्रिडे पढिरहेका छौँ। बाइबलको एक एकवटा च्याप्टर। अघि हामीले उत्पत्तिको किताब त हामीले पढिसक्यौँ अघि। अहिले हामी प्रस्थानको किताब पढिरहेका छौँ। तर मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ, बाइबलमा लेखिएको कुराहरू चाहिँ एकदमै हामीले गम्भीर रूपमा हामी एकदम गहिरो रूपमा हामी हेर्नेछौँ अघि। यसको एक एकवटा शब्दहरूलाई हामी केलाउनेछौँ होइन, यसको एकदमै सूक्ष्म रूपमा हामी हेर्छौँ भनेर भनेको थिएँ अघि। सो त्यसैले गर्दा आज चाहिँ हामीले यो उत्पत्तिको किताब पढ्दाखेरि एकदमै प्रश्नहरू खडा भएको थियो अघि। त्यहाँ ठुला ठुला अनि निकै गम्भीर प्रश्नहरू उठेको थियो। त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ है। उत्पत्तिको त हामीले सबै च्याप्टर सिधाइसकेका छौँ, तर यहाँ एकदमै गम्भीर कुराहरू थियो, त्यो चाहिँ हामीले पढेका थियौँ, पढि त सक्यौँ, तर त्यसको बारेमा हामीले चर्चा गरेका थिएनौँ है त। सो मैले किन त्यसको बारेमा चर्चा गरिनँ भने अहिले पनि अब हाम्रो पाठ यो चर्चा यो जुन बारेमा चर्चा गर्न गइरहेको छु म, त्यसको निम्ति हामीले बाइबलका अरू किताबहरूबाट पनि लिनुपर्ने हुन्छ अघि रेफरेन्स। त्यही कारणले गर्दा मैले यसलाई यतिकै राखिरहेको थिएँ। तर अब यसरी हामीले अघि यो कुरालाई चर्चा गरेनौँ भने बिर्सिँदै बिर्सिँदै जान सक्छ, किनभने बाइबल एकदमै बाइबलमा लेखेको कुराहरू एकदमै के छ, गम्भीर कुराहरू छ। यसलाई हामीले समयमा नै यसलाई हामी के गरौँ, बुझ्ने कोसिस गरौँ है त। सो मित्रहरू, यो उत्पत्तिको 6 अध्यायको हामीले यहाँ 2 पढ्दाखेरि हामीले पाएको थियौँ। यो 2 म पढ्दैछु है त। तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे, अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आ आफ्ना स्वास्नी तुल्याए। सो मित्र, यहाँ क्वेसन के थियो भन्दाखेरि परमेश्वरका छोराहरूले, यो परमेश्वरका छोराहरू अर्थात् के परमेश्वरका छोराहरू भनिसके पछाडि परमेश्वर चाहिँ विवाहित हो त भनेर यहाँ क्वेसन खडा हुन्छ अघि। योभन्दा अगाडि पनि एउटा हामीले त्यसको चर्चा गरिसक्यौँ। यसै सन्दर्भमा अलिकति म जोड्न चाहन्छु। त्यो चाहिँ के थियो भने परमेश्वरले हामी भन्ने शब्द प्रयोग गरेको थियो अघि उत्पत्तिमै नै। मानिसलाई परमेश्वरले के अरे आऊ हामी मानिसलाई हाम्रो स्वरूपमा बनाऊ भन्ने शब्द, हामी भन्ने शब्द प्रयोग भएको थियो। त्यसको बारेमा हामीले चर्चा गरिसक्यौँ है अघि नै। सो त्यो भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा छ। सो आज चाहिँ हामी यहाँ अब त्यति बेला हामी भन्ने को को थियो त, परमेश्वर एक्लै थिएन रहेछ भन्ने कुरा चर्चा गरेका थियौँ भने आज चाहिँ अब यहाँ परमेश्वरको छोरा भन्ने शब्द आएको छ है त यहाँ। अनि यो परमेश्वरको छोराहरूले चाहिँ मानिसको छोरीहरूलाई चाहिँ जस जसलाई उनीहरूले सुन्दरी देखेर जस जसलाई मन परायो उनीहरूलाई बिहा गरेको कुरा छ है त। सो अब यो परमेश्वरको छोरा चाहिँ को हो त? के परमेश्वर साँच्चीकै विवाहित हो? अनि मानिसको छोरीहरू चाहिँ को हो त फेरि, यो मानिसका छोरीहरू भन्ने कुराहरू छ नि त। यसैको बारेमा हामी चर्चा गर्नेछौँ है। सो हामीले यो पढ्दै जाँदाखेरि यहाँ हामीले 2 पायौँ परमेश्वरका छोराहरू भन्ने। अनि यहाँ तल पनि 4 पनि हामी पाउँछौँ मित्रहरू यो कुरा। ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए, अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीन कालका शूरवीर र प्रसिद्ध मानिसहरू थिए। हेर्नुहोस् है, यहाँ के भनेर लेखेको पाएँ, ती दिनहरूमा पृथ्वीमा चाहिँ नेफिल भन्ने शब्द यहाँ युज भएको छ। यो नेफिल भन्ने चाहिँ अब यसलाई हामीले अरू बाइबलमा, अरू नेपाली बाइबलमा चाहिँ हामी दैत्यहरू भनेको पाउँछौँ। किङ जेम्स भर्सनमा चाहिँ हामी के पाउँछौँ, जाइन्ट भनेर भनेको छ, जाइन्ट्स भनेको छ कि ठुलो ठुलो विशालकाय शरीर भएको, विशाल ठुलो जिउ भएकोहरू अब कि भनेर पाउँछौँ। अनि यहाँ हामी पढ्दा जाँदा के पायौँ, फेरि पनि म पढ्छु है मित्रहरू।
ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीन कालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। हेर्नुहोस् है मित्रहरू, प्राचीन कालका शूरवीर र प्रसिद्ध मानिसहरू भए, त्यसबाट जन्मिएको छोराछोरी, अब मानिसका छोरीहरू, यहाँ परमेश्वरको छोराहरू। अब यी कुराहरू चाहिँ एकदमै के छ, एकदमै प्रश्न चिन्ह यहाँ खडा हुन्छ है त। सो अब यो परमेश्वरको छोराहरू चाहिँ को हो भन्ने कुरा चाहिँ हामीले बाइबल हेर्दाखेरि अब हामी त्यो पाठमा त पुगेको छैनौँ, तर अय्युब भन्ने एउटा पुस्तक छ यो बाइबलमा, जब अङ्ग्रेजीमा, त्यो अय्युबको किताब पनि हामीले एकपल्ट त्यो पदहरू पनि पढ्नुपर्ने हुन्छ है त मित्रहरू है। हामी त्यसलाई हेरौँ ल एकपल्ट। अय्युबको किताबमा जाउँ हामी। हामी यो अय्युबको किताबमा हेर्नेछौँ है त। अय्युब हामी 2 पदमा हामी पाउँछौँ, त्यो हामी अय्युबको 1मा पनि पाउँछौँ, हामी 1:6तिर पाउँछौँ है त। यहाँ हेरौँ है त मित्र, पढ्दैछु त म 6देखि। अनि एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बीचमा शैतान पनि आयो। सो मित्रहरू, यसलाई मार्क गरौँ हामी। यो 6मा यहाँ परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए भन्छ। अनि सँगसँगै को पनि आयो अरे? शैतान, तिनीहरूको बीचमा शैतान पनि आयो भनेर भन्छ है त। सो यहाँ पनि हामीले एउटा परमेश्वरको छोराहरू भन्ने शब्द पायौँ। अब यो चाहिँ स्वर्गमा भइरहेको घटना है त मित्रहरू, किनकि परमेश्वरको वासस्थान त पृथ्वीमा छैन अघि, स्वर्गमा हो अघि। हाजिर गराउन आएको कुरा छ फेरि अघि, परमेश्वरको अगाडि रिपोर्टिङ गर्न अब आएको सायद अघि। सो अब यो हामीले 1:6 पायौँ। अब 2मा पनि हामी यो कुराहरू पाउँछौँ। हेर्दै जाउँ त मित्रहरू, हामी यसकै हामी 2मा पाउँछौँ। यहाँ पनि हामी हेरौँ। अनि कुनै अर्को एक दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए अनि तिनीहरूको बीचमा शैतान पनि परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए। हेर्नुहोस् त मित्रहरू, यहाँ यो 1मा अघि परमेश्वरका छोराहरू भन्ने यहाँ छ। परमेश्वरका छोराहरू अघि परमप्रभुको सामु के गर्न आयो? आफूलाई हाजिर गराउन आएको कुरा। अनि त्यसरी नै को पनि आएको छ यहाँ? शैतान पनि परमप्रभुको सामु हाजिर गराउन आएको कुरा छ है त मित्रहरू। सो यो चाहिँ मैले किन पढिरहेको छु भन्दाखेरि अब हुन त हाम्रो पाठ यहाँ आइपुगेको छैन मित्रहरू, त्यसै कारणले गर्दा पनि मैले यो कुरालाई बादमा चर्चा गर्छु भनेर सोचेको थिएँ, तर यसरी के भन्छ पेन्डिङ हुँदै हुँदै जाँदाखेरि चाहिँ बिर्सिँदै पनि जान्छ होला भनेर मैले अहिले नै तपाईँहरूलाई यसको बारेमा अघि चर्चा गर्न मन पर्यो तपाईँहरूसँग। सो अब यो यहाँ चाहिँ हामीले मेन कुराहरू यहाँ के छ भने परमेश्वरको छोरा भन्ने यो शब्दलाई चाहिँ फोकस गरेको है त। हामीले यसलाई फोकस गर्नुपर्छ, परमेश्वरको छोराहरू भन्ने जुन पनि शब्द छ है त। यसरी नै अब अय्युबको हामी यसकै हामी 38 पनि हामी पाउँछौँ। 38 अय्युबको हामी 38 पदमा पनि पाउँछौँ है त। यो कुरा 38 पनि पाउँछौँ। यो चाहिँ हामीले 38 हामी पाउँछौँ, 7 पाउँछौँ है त। यहाँ म यसलाई मार्क गर्छु मित्रहरू। जुन बेला बिहानका ताराहरूले एकसाथ गाए र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए। हेर्नुहोस् त मित्रहरू, यो अब यहाँ चाहिँ यहाँ जुन पनि छ यो बिहानका ताराहरूले एकसाथ गाए भन्ने कुरा छ र परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए भन्ने कुरा है त। सो यसरी यहाँ परमेश्वरको छोरा भन्ने शब्द प्रयोग भएको छ। सो अब यो परमेश्वरको छोराहरू चाहिँ को हो त भन्ने मुख्य कुरा छ, के परमेश्वर विवाहित हो भन्ने कुरा आउँछ अघि। अब यो परमेश्वरको छोराहरू को थिए भन्ने बारेमा चाहिँ विभिन्न प्रकारको के छ, एउटा वाद विवादहरू छ। यो एउटा कन्ट्रोभर्सियल कुरा हो अघि। अब कति विद्वानहरूले भन्छ यो चाहिँ परमेश्वरको को हो, यो चाहिँ छोराहरू चाहिँ को हो, स्वर्गदूतहरू हो भनेर भन्छ अघि। अनि कतिले भन्छ होइन, यो परमेश्वरको छोरा अघि हामीले यहाँ उत्पत्तिको किताबमा हेऱ्यौँ भने यहाँ हामीले उत्पत्तिमा पढ्दै थियौँ नि 6मा अघि, यहाँ हेर्दाखेरि चाहिँ यो परमेश्वरको छोराहरू भनेको चाहिँ धर्मी जनहरू हो अनि मानिसको छोरीहरू भनेको चाहिँ अधर्मी सन्तान हो भनेर पनि भन्छ। अब त्यो कसरी भन्छ भन्दा चाहिँ हामीले परमेश्वरको छोराहरूलाई चाहिँ कुन चाहिँ एङ्गलबाट चाहिँ धर्मी सन्तान भनियो भन्दाखेरि चाहिँ जब हामीले उत्पत्ति 4मा नै पाउँछौँ, जब उत्पत्ति 4मा हाबिललाई मार्छ कैनले, आफ्नै दाजुले भाइलाई अघि कैनले मार्छ। त्यस पछाडि हामीले उत्पत्तिको 4:25-26मा पाउँछौँ यो कुरा। मारे पछाडि 24तिर पाउँछौँ, के अरे सेतको जन्म भएको छ। अनि त्यो त्यहाँ चाहिँ के अरे त्यो सेत जन्मिँदा चाहिँ मैले चाहिँ एउटा के पाएँ, कैनको के अरे हाबिलको बदलामा एउटा छोरा पाएँ, जसलाई चाहिँ परमेश्वरले के गर्नुभयो, नियुक्त गर्नुभयो भनेर चाहिँ त्यसैले उसको नाम सेत राखियो भन्ने कुरा पाउँछौँ त्यहाँ अघि। अनि त्यो सेतको जन्मे पछाडि चाहिँ सेतबाट एउटा छोरा जन्मेको छ, त्यसको नाम चाहिँ एनोस छ। सो एनोसको समयदेखि चाहिँ मानिसहरूले परमप्रभुको अर्थात् परमेश्वरको पुकारा गर्न थाले भन्ने त्यहाँ पाइन्छ पद है त, 24, 25, 26मा। सो अब त्यसो भएपछि चाहिँ अब सेतको वंशदेखिको चाहिँ जन्मेपछि चाहिँ एनोससम्म आइपुग्दा चाहिँ एनोसदेखिको चाहिँ मानिसहरूले परमेश्वरको पुकारा गर्न थाले। त्यही कारणले चाहिँ यहाँ के भन्ने व्याख्या आयो भन्दाखेरि तिनीहरू चाहिँ यो सेतको वंशहरू चाहिँ के रहेछ, धर्मी हो, यिनीहरूलाई चाहिँ परमेश्वरको छोराहरू भनियो भन्ने भनाइ पनि छ हगि। कतिले त्यसरी व्याख्या गर्छन्। अनि अब मानिसका छोरीहरू चाहिँ को हो भन्दा चाहिँ मानिसका छोरीहरू चाहिँ अब कैन छ, कैनको सन्तानहरू छ नि। कैनले त अब पाप गरेको हो नि त, कैनले अघि पाप गरेपछि उसकोबाट जन्मेको सन्तानहरू चाहिँ के भयो, अधर्मी भयो। अधर्मीको सन्तान अर्थात् मानिस जातिको सन्तान भयो र मानिसको छोरी कहलाइयो भनेर त्यस्तो खालको व्याख्या गर्छन्। तर हामीले बाइबललाई हेर्दा चाहिँ यो परमेश्वरको छोराहरू चाहिँ स्वर्गदूतहरू हो भनेर हामी ज्यादा जस्तो पाउँछौँ है त। कसरी भन्दाखेरि चाहिँ अब यो परमेश्वरको छोराहरू भन्ने चाहिँ कसरी यहाँ चाहिँ स्वर्गदूतहरू हो भनेर हामीले भन्न सक्छौँ भन्दाखेरि हामी आउनुहोस् त, हामी हेरौँ मित्रहरू। यहाँ हेरौँ त मित्रहरू, हामी यो उत्पत्तिकै हामी 6:4 यो जुन पनि यहाँ म यसलाई मार्क गर्छु है त मित्र, यो नेफिल भन्ने यो एउटा शब्द आएको छ यहाँ। अब ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए भन्ने जुन पनि छ नि शब्द, अब यो नेफिल चाहिँ को हो, अब यो नेफिल के हो भन्दाखेरि चाहिँ यो नेफिललाई चाहिँ अरू नेपाली बाइबलमा चाहिँ दैत्यहरू भनेको छ कि, दैत्य भनेको छ। अङ्ग्रेजीमा यसलाई के अरे राक्षस के सरी के अरे जाइन्ट्स भनेको छ कि, जाइन्ट ठुल्ठुलो शरीर भएको, विशालकाय शरीर भएको मान्छे हो कि। अनि अरू बाइबलहरूमा चाहिँ यसलाई के पनि भनेको रहेछ, यो नेफिल भन्ने चाहिँ अरू अङ्ग्रेजी बाइबलहरूमा चाहिँ यो चाहिँ हिब्रू शब्द रहेछ। वास्तवमा हिब्रू शब्द हो, यसलाई चाहिँ हिब्रूबाट चाहिँ नेफिल नै यिनीहरूले प्रयोग गरेको पाइन्छ है त अरू अङ्ग्रेजी शब्दहरूमा। अनि अब यो नेफिलको अर्थ चाहिँ के रहेछ खासमा भन्दाखेरि नेफल भन्दो रहेछ। नेफल भनेको चाहिँ के गर्नु, झार्नु या गिराइनु हुँदो रहेछ। त्यसरी नै यसलाई के अरे नेफिलिम भनेर पनि भनेको छ है त।
नेफिलिमहरू भनेर भनेको छ। अर्थात् त्यसको अर्थ चाहिँ कि गिराइएको भनेर भनेको रहेछ। अब यो नेफिलहरूको बारेमा चाहिँ हामीले रिसर्च गर्दाखेरि बाइबलमा त हामीले त्यस्तो एकदम स्पष्टसँग हामीले पाउँदैनौँ यो के अरे नेफिलहरूको बारेमा, अर्थात् यो दैत्यहरू भनौँ न, दैत्यहरूको बारेमा। यो चाहिँ अब पहिला सुरु सुरुमा चाहिँ सुरुको दिनहरूमा चाहिँ यो यहुदीहरूले जुन चाहिँ एउटा उनीहरूको बाइबल भनौँ, उनीहरूको शास्त्र युज चलाउँथ्यो, त्यति बेला चाहिँ एउटा हनोकको किताब पनि थियो रहेछ। अघि अहिले त बाइबलमा छैन, बुक अफ इनोक। अघि त्यसमा चाहिँ त्यहाँ क्लियरली लेखेको कुराहरू हामी पाउँछौँ है त मित्रहरू। अब त्यहाँ चाहिँ त्यो जुन पनि त्यो स्वर्गदूतहरूको एउटा समूह रहेछ, अघि त्यहाँ लेखिएको अनुसार चाहिँ त्यो बुक अफ एनोकमा हनोकको किताबमा लेखिए अनुसार चाहिँ स्वर्गदूतहरूको एउटा समूह जसलाई चाहिँ वाचर पनि भनेको छ कि वाचर्स भनेको निगरानी राख्ने। अब त्यस समयमा स्वर्गदेखि पृथ्वीमा अब अघि निगरानी राख्ने सायद अघि भनिएको रहेछ त्यहाँ। सो त्यो के अरे त्यो वाचर्सहरूले चाहिँ पृथ्वीमा झरेर अब त्यो मानिसको अब पृथ्वीकामा भएको मानिस जातिको छोरीहरूसँग चाहिँ के भन्छ शारीरिक सम्बन्ध बनाए उनीहरूले बनाउँदो रहेछ। त्यस पछाडि चाहिँ त्यहाँबाट जन्मे, त्यहाँबाट उनीहरूको त्यो सम्बन्धबाट शारीरिक सम्बन्ध बनाइसके पछाडि चाहिँ उनीहरूले जुन पनि सन्तानहरू अर्थात् नानीहरू जन्माउँछ त्यो चाहिँ एकदमै कस्तो हुँदै थियो रहेछ, एकदमै विशालकाय शरीर र एकदमै दुष्ट प्राणीहरू जन्मे भन्दो रहेछ क्या त। तिनीहरूलाई चाहिँ नेफिलिम भनेर भनियो। अब यो चाहिँ कहाँ लेखिएको कुरा, यो चाहिँ बाइबलमा लेखिएको छैन, तर यो चाहिँ बाइबलदेखि बाहिर एउटा बुक अफ एनोक भन्ने अर्थात् हनोकको किताब पहिला चाहिँ थियो रहेछ, हिब्रूहरूले त्यसलाई मान्यता दिएको थियो रहेछ। तर अहिले पनि त्यो के अरे हिब्रूहरूले अहिले चाहिँ त्यसलाई युज गर्दैन रहेछ, त्यो निकालेको रहेछ है त मित्रहरू। तर यो बुक अफ एनोक चाहिँ यो हनोकको किताब चाहिँ अहिले पनि यसको अस्तित्व रहेको हामी पाउँछौँ। यो चाहिँ इथियोपियन अर्थोडक्स चर्चेसहरूमा चाहिँ चर्चहरूले चाहिँ यो हनोकको किताबलाई चाहिँ आधिकारिक बाइबलको एउटा पार्ट हो भनेर मान्यता दिँदो रहेछ है त मित्र। सो त्यो बुक अफ एनोकमा चाहिँ त्यो प्रकारले मेन्सन भएको रहेछ। अब त्यो यो दैत्यहरू को भनेर प्रश्न आउँदाखेरि चाहिँ अर्थात् यो नेफिलिमहरू चाहिँ को, यो नेफिलहरू को भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ को रहेछ, यो जुन पनि स्वर्गदूतहरूको एउटा समूह थियो अरे, तिनीहरू चाहिँ पृथ्वीमा झरेर मानिसको सन्तानसँग चाहिँ शारीरिक सम्बन्ध बनाएपछि भएको जातिहरू अर्थात् सन्तानहरू चाहिँ त्यो नेफिलहरू थियो भनेर चाहिँ त्यस्तो मान्यता रहेको पाइन्छ। अब हामीले यहाँ पढ्दा पनि, यहाँ बाइबलमा पढ्दा पनि त्यो कुरा कता कता प्रमाण भएको हामी पाउँछौँ है त। पढौँ है त मित्र, चारमा, यो चारमा म पढ्छु है त मित्र। ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए, अनि त्यसपछि पनि, यहाँ यसलाई नोट गर्नुहोस् है मित्र, अनि त्यसपछि पनि जब परमेश्वरको छोराहरू अघि मानिसका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीन कालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। अब त्यस पछाडि पनि त्यो नेफिलहरू त त्यो दैत्यहरू छँदै थियो अब अघि। त्यो चाहिँ त्यो बुक अफ एनोकमा अघि मैले भने जस्तै त्यो स्वर्गदूतहरूले पृथ्वीमा आएर मानिसको सन्तानसँग छोरीहरूसँग सम्बन्ध बनाएपछि जन्मेकोहरू चाहिँ त्यो दैत्यहरू थियो। अब तर तिनीहरू त थिँदै थियो अघि अलरेडी, तर त्यसपछि पनि यो मानिसका परमेश्वरका छोराहरूले भन्ने जुन पनि शब्द छ, यो परमेश्वरको छोरा भन्ने चाहिँ अब हामीले के अरे बाइबलमा हेर्दाखेरि चाहिँ यो परमेश्वरको छोराहरू चाहिँ को रहेछ, स्वर्गदूतहरू नै रहेछ भन्ने कुरालाई हामी हेर्नेछौँ है त मित्रहरू। मित्रहरू, हामीले यहाँ के हेर्दैछौँ भने यो परमेश्वरको छोराहरू चाहिँ स्वर्गदूत नै हो त भन्ने कुरा चाहिँ बाइबलले कसरी पुष्टि गर्छ भन्ने कुरा चाहिँ हामीले यसलाई हामी हेरौँ। हामी पत्रुसको किताबमा हेरौँ, हामी यो नयाँ नियममा जानुपर्छ। हामी दोस्रो पत्रुसकोमा हामी हेऱ्यौँ भने यहाँ 2 2 3 4 5 2:4-5 हेरौँ त हामी दोस्रो पत्रुस 2:4-4 हेरौँ त के रहेछ।
यसलाई म नोट गर्दैछु मित्रहरू। किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र तिनीहरूलाई न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिदिनुभयो। हेर्नुहोस् है मित्रहरू, 5 पनि पढ्दैछु म। अनि उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक नुह ती आठौँ व्यक्तिलाई जोगाउनुभयो। सो अब हामीले यहाँ जुन पनि कुरा गर्दैछौँ यो परमेश्वरको छोराहरू भनेर, यो चाहिँ अब यहाँ हामीले 5 पदलाई पढ्दाखेरि चाहिँ के हामीले यहाँ के देख्यौँ भने मित्रहरू, प्राचीन संसारलाई 5 पदमा पढ्दैछु म, अनि उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन। अर्थात् जब परमेश्वरले संसार सृष्टि गर्नुभयो, मानिस जाति आदम हवालाई सृष्टि गर्नुभयो, सृष्टि गरे पछाडि संसारमा हामीले पढ्दै जाँदाखेरि बाइबलमा सुरुको उत्पत्ति पढ्दै जाँदा संसारमा मानिसको दुष्टता बढ्दै जान्छ कि बढ्दै गएपछि चाहिँ जब हामी उत्पत्तिको 7 पदमा आइपुग्छौँ, 7 पद, सरी पद होइन, च्याप्टर अध्याय भनौँ न, च्याप्टर 7-8 मा आइपुग्दाखेरि, 7 मा आइपुग्दाखेरि जल प्रलयले परमेश्वरले संसारलाई के अरे जल प्रलय ल्याएर संसारलाई नष्ट गर्नुभएको थियो। त्यति बेला संसारमा सबै मानिस जातिदेखि लिएको पशु प्राणी सबै नष्ट गर्नुभएको थियो होइन। खालि नुहको छोराछोरी, नुहको सन्तान मात्रै बाँचेका थिए। अनि नुहले जहाजभित्र पशु प्राणीहरू होइन, पशु पक्षीहरू जे जति ल्याए र नुहको छोराछोरीहरू, छोराहरू, बुहारीहरू, उनीहरू जम्मा 8 जना जीवित भएको थियो नि त अघि। सो अब यो पुरानो संसारलाई परमेश्वरले के गर्नु, बाँकी राख्नु भएन भन्ने, अर्थात् यसको अर्थ चाहिँ के हो, यसले चाहिँ कहाँ यसको चाहिँ लिङ्क हुँदैछ भन्ने चाहिँ यो परमेश्वरको जुन पनि छोराहरू छ नि, यो परमेश्वरले अब त्यो जुन पनि यो स्वर्गदूतहरूले हामीले यहाँ 4 पढ्यौँ नि, ती स्वर्गदूतहरू, म 4 पढ्दैछु मित्रहरू, ती स्वर्गदूतहरूलाई छोड्नु भएन है परमेश्वरले, जसले पाप गरेका थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो। अब यो स्वर्गदूतहरूले चाहिँ के पाप गर्यो, कसरी पाप गर्यो भन्दा चाहिँ अघि हामीले पढ्यौँ उत्पत्ति 6 अध्यायको 4 मा अघि 2 मा उनीहरूले चाहिँ मानिसको सन्तानहरूलाई के देख्यो अरे, मानिसको छोरीहरूलाई राम्री राम्री देख्यो, जसलाई उनीहरूले चाहे उनीहरूलाई नै विवाह गर्यो भनेर पढ्यौँ नि त। सो त्यो स्वर्गदूतहरूले चाहिँ, यी स्वर्गदूतहरूले चाहिँ यसरी पाप गरेको कारणले गर्दा उनीहरूलाई चाहिँ अब त्यो स्वर्गदूतहरूलाई परमेश्वरले के गरेको रहेछ, अथाह कुण्डमा हाल्नु भएको रहेछ। अनि अहिले अन्धकारको त्यो साङ्लाहरूमा सुम्पिदिनु भयो भन्ने कुरा छ त। सो यसले चाहिँ यो दोस्रो पत्रुसको यो 2:4 र 5 चाहिँ के पुष्टि गर्छ भने त्यो उत्पत्ति 6 अध्यायमा उल्लेख भएको परमेश्वरको छोराहरू चाहिँ यो स्वर्गदूतहरू रहेछ भन्ने कुरालाई पुष्टि गर्छ है त। अनि अझै हामीले पढ्यौँ भने यो यसको बारेमा अझै हामी पढ्यौँ भने पहिलो पत्रुसमा पनि हामी पाउन सक्छौँ है त यो कुरा मित्रहरू। आज भिडियो लामो हुनेछ मित्रहरू, तर तपाईहरुले यसलाई सुन्नु नै पर्ने हुन्छ यदि तपाईहरु बुझ्न चाहनुहुन्छ भने चाहिँ त मित्र। हामी पहिलो पत्रुसमा हेरौँ, पहिलो पत्रुसको हामी 3 पदमा हेरौँ। हामी यहाँ 19-20 मा पाउँछौँ सायद। हामी यहाँ के लेखेको रहेछ 19 मा हेरौँ त, म यसलाई मार्क गर्छु मित्रहरू। यहाँ उही आत्माद्वारा उहाँ जानुभयो र उहाँले कैदमा भएका ती आत्माहरूलाई प्रचार गर्नुभयो। अब यो 20 मा पनि पढिहाल्नु त होला। जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपटक परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नुहका दिनहरूमा जब त्यो जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाइए। अब यो यसले पनि कहाँ लिङ्क गर्दैछ भनेदेखिलाई नि, अब यो पहिलो पत्रुस यो 3:19 चाहिँ उही आत्माद्वारा उहाँ जानुभयो र उहाँले कैदमा भएका ती आत्माहरूलाई प्रचार गर्नुभयो भनेर यहाँ हामीले पढ्यौँ नि।
अब मेन फोकस हामी तपाईहरुले यो सम्पूर्ण यो एकदेखि नै पढ्नुभयो भने बुझ्नुहुन्छ अघि। अहिले हामी पढ्यो भने धेरै समय लाग्छ, सो तपाईहरुले पढ्नुहोस् यसलाई। तर अहिले चाहिँ म एउटा कुरालाई म तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु है त। यो कैदमा भएका ती आत्माहरूलाई प्रचार गर्नुभयो भन्छ है त। अब यो चाहिँ कसले प्रचार गर्यो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले जब क्रुसिफिक्सन भयो येशू ख्रीष्टको, जब उहाँ के अरे आत्माद्वारा जीवित जी उठ्नुभयो भनौँ न, मृत्युबाट उहाँ बौरी उठ्नुभयो, त्यस पछाडि चाहिँ उहाँले यो कैदमा भएका आत्माहरूलाई पनि प्रचार गरेको कुराहरूको घटना छ यहाँ है त मित्र। तपाईँले यसलाई आफै घरमा पढ्नुहोस् यदि तपाईँहरूकोमा बाइबल छ भने। अघि यी कुराहरू छ। योले चाहिँ कहाँ लिङ्क गर्दैछ भने अब यहाँ अघि नुहको बारेमा अघि पनि हामी पढ्यौँ दोस्रो पत्रुसमा पनि होइन। सो त्यो आत्माहरू चाहिँ अहिले कहाँ छ? कैदमा छ, जहाँ चाहिँ अथाह कुण्डमा साङ्लाहरूमा सुम्पिदिनु भएको थियो भनेर दोस्रो पत्रुसमा पढ्दै थियौँ हामीले अघि। अझै हामीले यसलाई अझै अर्को हामी के अरे अध्यायमा पनि हामी पाउँछौँ मित्रहरू। हामी यहुदाको किताबमा जानुपर्छ यसको निम्ति है त। यहुदामा हामी गएर हेरौँ, यहुदाको एकमै हामी हेरौँ, 6-7तिर पाउँछौँ हामी यो कुरा। म पढ्छु है त मित्र, यसलाई हामी मार्क गरौँ। अनि जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिहाले, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकार मनी सदाकालका साङ्लाहरूमा राख्नुभएको छ। हेर्नुहोस् त मित्रहरू यहाँ है। अब त्यो जुन स्वर्गदूतहरू छ, जुन स्वर्गदूतहरूले पाप गरे अघि मानिसका छोरीहरूलाई राम्री राम्री देखेर उनीहरूसँग जसलाई चाहे उनीहरूले तिनीहरूलाई विवाह गरे भन्ने छ नि, तिनीहरू हो योहरू चाहिँ त्यो परमेश्वरको छोरा भनेर भनिएको छ। तर यिनीहरू चाहिँ को रहेछ? स्वर्गदूतहरू नै हो, जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन् भन्ने छ नि। साथमा पढौँ है त मित्र यहाँ। जसरी सदोम र गोमोरा अनि यही प्रकारले तिनको वरिपरि भएका सहरहरू जसले आफैलाई पूर्णतया व्यभिचारका निम्ति सुम्पिदिए र जो अर्कै शरीरको पछि लागे अनन्त आगोको बदला भोगेर एउटा नमुना बनेका छन्। हेर्नुहोस् त मित्रहरू, अब यी वचन, यी पदहरूले चाहिँ त्यो परमेश्वरको छोराहरू जुन पनि भन्ने शब्द बाइबलमा हामीले पायौँ, त्यो चाहिँ यी पदहरूले चाहिँ त्यसलाई पुष्टि गर्छ कि यो चाहिँ के रहेछ, स्वर्गदूतहरू रहेछ भनेर है त। अनि गिराइएको स्वर्गदूत भनेर खसालिएको स्वर्गदूतहरू हो, अर्थात् फलन एन्जल्स भनेर चाहिँ हामीले धेरै विद्वानहरूले, बाइबल विदहरूले के अरे व्याख्या गरेको पनि पाउँछौँ होइन। सो अब अहिलेलाई हामीले यी कुराहरू हेऱ्यौँ। अब यो स्वर्गदूत नै परमेश्वरको छोरा रहेछ भन्ने कुरालाई त यो मैले तपाईँलाई जुन पनि रेफरेन्स यो दिइरहेको छु यो बाइबलभित्रबाट नै, मैले मेरो आफ्नो गोजीको अर्थात् मेरो पकेटको भनेको छुइनँ तपाईँहरूलाई। सो यी पदहरूले चाहिँ यसरी प्रमाण अर्थात् पुष्टि गर्छ त्यो स्वर्गदूतहरू चाहिँ के अरे जुन प्रकारले संसारमा आएर अघि मानिसको छोरीहरूसँग सम्बन्ध बनायो। अनि यहाँ हामीले एक ठाउँमा परमेश्वरको छोरा भनियो, फेरि यहाँ स्वर्गदूतहरूले त्यो गर्यो भन्ने कुरा छ। अनि यो कुरा कन्फ्युजनको कुरा भएकोले गर्दा चाहिँ मैले तपाईँहरूलाई स्पष्ट गर्न चाहेको है त मित्रहरू। अनि अब हामीले अर्को कुरा अघि हामीले हेर्दै थियौँ अय्युबमा। त्यो अय्युबमा चाहिँ हामीले 38मा हामीले हेर्दै थियौँ नि, फेरि पनि हेरौँ हामी त्यसलाई एकपल्ट। यो अय्युब 38को यहाँ हामीले हेर्दै थियौँ नि, यो 7मा, यसलाई म मार्क गर्छु त्यो मित्रहरू। जुन बेला बिहानका ताराहरूले एकसाथ गाएर परमेश्वरका सबै छोराहरू हर्षले चिच्याए भन्ने पढ्यौँ नि अघि। अब यो बाइबलमा हामीले हेर्दाखेरि चाहिँ तारालाई चाहिँ स्वर्गदूतको प्रतीकको रूपमा लिएको देखिन्छ है त मित्रहरू। अब यो यहाँ बिहानका तारा भनेर भनेको छ अघि, यो बिहानको तारा भनेर त हामी कहाँ पनि पाउँछौँ, यशैयाको किताबमा पनि पाउँछौँ, जसलाई चाहिँ लुसिफर भनेर भनिएको छ अघि। लुसिफर भनेको नै बिहानको तारा हो अघि, त्यो पृथ्वीमा खसालिएको कुरा छ।
हैन। अनि हामी अब यो ताराहरूलाई चाहिँ कहाँ कहाँ चाहिँ के अरे स्वर्गदूतको प्रतीकको रूपमा लिएको पाइन्छ भन्दाखेरि चाहिँ हामीले यो पनि हामी कहाँ जानुपर्छ मित्रहरू, प्रकाशित वाक्यको किताबमा हामी जानुपर्छ है त। प्रकाशित वाक्य हामी 1:20 नै पाउँछौँ। यहाँ म मार्क गर्छु है त मित्रहरू, यसलाई पढ्दैछु है म। तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू र यी सातवटा सुनका सामदानहरूको रहस्य, यी सातवटा ताराहरू सातवटा मण्डलीहरूका दूतहरू हुन्। हेर्नुहोस् त मित्रहरू, सातवटा ताराहरू चाहिँ के रहेछ? सातवटा मण्डलीका दूतहरू। दूत भनेको को हो? मेसेन्जर भनिन्छ कि अङ्ग्रेजीमा एन्जल्स भनेर भनिन्छ। यो एन्जल्स चाहिँ ग्रिक शब्दबाट आएको रहेछ त मित्रहरू। यसको अर्थ चाहिँ के हुँदो रहेछ? सन्देशवाहक अर्थात् मेसेन्जर भनेर है त। अब यो ताराहरूलाई चाहिँ यसरी यहाँ स्वर्गदूतको रूपमा चाहिँ स्वर्गदूतहरूलाई चाहिँ तारालाई एउटा प्रतीक मानेको पाइन्छ है त। अनि अर्को चाहिँ हामी कहाँ पाउँछौँ भने प्रकाशित वाक्यमै हामी पाउँछौँ। यसकै हामी यसमै हामी हेर्नेछौँ मित्रहरू। प्रकाशित वाक्य हामी 12मा पाउँछौँ। हामीले 4 1 2 3 4 मा हामी पाउँछौँ। यो तारा भन्ने शब्दलाई चाहिँ यहाँ कसरी चाहिँ प्रतीकको रूपमा मानिएको छ भन्दाखेरि पढ्छु त मित्रहरू। अनि त्यसको पुच्छरले आकाशका ताराहरूको तेस्रो भाग तान्यो र तिनलाई पृथ्वीमाथि फ्याँक्यो। हेर्नुहोस् है मित्रहरू, त्यसको पुच्छरले, यो एउटा अजिङ्गरको बारेमा, अजिङ्गर भनेर यहाँ मेन्सन भएको छ, तपाईँहरूले राम्ररी त पढ्न सक्नुहुन्छ घरमा। अघि पुच्छरले चाहिँ आकाशको ताराहरूको तेस्रो third part of the star भनेर, अफ the heaven भनेर अङ्ग्रेजीमा भनेको छ है त। Third part of the star of heaven भनेर हामीले भनेको पाउँछौँ। अब यसलाई चाहिँ हामीले तारा भनेर यहाँ पढ्यौँ, तर यो चाहिँ कोहरू रहेछ? स्वर्गदूतहरू रहेछ। तेस्रो भाग स्वर्गदूतहरू, जब लुसिफरले संसारमा के अरे लुसिफरले पाप गर्यो, घमण्ड गरेर संसारमा झार्यो, त्यति बेला उसँग उसले अरू स्वर्गदूतहरू पनि तानेको कुराहरू छ है त मित्रहरू अघि। अनि यसलाई पुष्टि गर्नलाई अझै हामी अर्को अध्यायमा पनि जाउँ, त्यो हामी दानियलको किताबमा पनि हामी पाउँछौँ है त यो कुरालाई। हामी दानियलको 8मा पाउँछौँ होला सायद, 8:10 हुनुपर्ने। हेरौँ त पढौँ हो कि होइन। यसलाई मार्क गरौँ हामी यहाँ, म पढ्दैछु है त मित्रहरू। अनि यो बढेर स्वर्गीय सेनासम्म पुग्ने गरी महान भयो, अनि यसले त्यस सेनामध्ये कतिलाई र ताराहरूमध्ये कतिलाई पृथ्वीमाथि झार्यो र तिनलाई कुल्ची मिल्ची पार्यो। हेर्नुहोस् त मित्रहरू, यहाँ यो बढेर स्वर्गसम्म पुगेर, स्वर्गीय सेनासम्म पुगेर कति ती सेनाहरूमध्ये कतिलाई र कति ताराहरूमध्ये कतिलाई पृथ्वीमा झार्यो भन्छ है त। सो यो चाहिँ एउटा प्रतीक, तारा भन्ने चाहिँ एउटा प्रतीकात्मक एउटा शब्द छ जुन चाहिँ स्वर्गदूतको निम्ति प्रयोग भएको छ है त मित्रहरू। सो अब यो स्वर्गदूतहरू ले नै संसारमा के गर्यो, मानिसको छोरीहरूसँग शारीरिक सम्बन्ध बनायो भन्ने कुरालाई चाहिँ यसरी पुष्टि गर्छ। अनि अघि हामीले पढ्दै थियौँ त्यो हनोकको किताबमा लेखिएको कुरा थियो त्यहाँ, के अरे नेफिलिम भन्ने अघि तिनीहरू चाहिँ कसरी चाहिँ सृष्टि भयो त्यो विशालकाय शरीर भएको के अरे जिउ भएको मानिसहरू चाहिँ दैत्यहरू भन्ने कुरा अघि। अनि हामीले त्यहाँ उत्पत्तिको हामीले छ अध्यायमा पढ्दाखेरि त्यहाँ के पनि थियो फेरि त्यो के अरे त्यो नेफिलिमहरू र यो के भन्छ यो मानिसको छोरीबाट जन्मेको चाहिँ के पनि भयो भन्छ, सुरवीर र प्रसिद्ध मानिसहरू पनि थिए भन्छ यहाँ है त मित्रहरू है। सो अब यो चाहिँ यो हामीले कुरा गर्दैछौँ उत्पत्तिको यो जल प्रलय हुनुभन्दा अगाडिको घटना है मित्रहरू। यो चाहिँ यो किनभने यो यस्तो खालको पापहरू बढे पछाडि संसारमा भए पछाडि चाहिँ एकदमै परमेश्वरलाई पछुतो भएको कुरा छ है त, एकदमै परमेश्वरलाई पछुतो भएको कुरा छ। त्यस पछाडि हामीले उत्पत्तिको 6 अध्यायमा हामीले के पायौँ, मानिसको दुष्टता बढेको कुराहरू पायौँ होइन। त्यस पछाडि 7मा त परमेश्वरले उत्पत्तिको 7मा जल प्रलय ल्याउनु भयो, सम्पूर्ण संसारको मानिस जातिलाई नष्ट गर्नुभएको कुराहरू छ है त मित्रहरू। सो अब यो परमेश्वरको छोराहरू भन्ने चाहिँ परमेश्वर चाहिँ विवाहित होइन, तर परमेश्वरको चाहिँ स्वर्गदूतहरूलाई नै छोराको एउटा के अरे के दिएको भन्नु सम्मान पनि दिएको कुरा पनि हामी बाइबलमा पाउँछौँ है त। अर्थात् परमेश्वरकोमा विश्वास गर्ने, परमेश्वरको के अरे आज्ञा पालन गर्नेहरूलाई चाहिँ हामीले परमेश्वरको सन्तान भएको अर्थात् परमेश्वरको छोराहरू भएको कि भन्ने कुराहरू पाउँछौँ बाइबलमा होइन। सो मित्रहरू, अब बाइबलमा चाहिँ के अरे परमेश्वरको छोराहरू चाहिँ कसरी कहलाइन्छ भन्ने कुरा हामी हेऱ्यौँ भनेदेखिलाई हामी नयाँ नियममा हामी गयौँ भनेदेखिलाई मत्तीको किताबमा हामी गयौँ भने त्यहाँनिर हामी के पाउँछौँ हेऱ्यौँ त। मत्तीको किताबमा हामी के पाउँदो रहेछौँ है त, यो 5मा हामी पढौँ, मत्ती 5:9 के पाउँदो रहेछ है त मित्र। यहाँ यसलाई मार्क गरौँ त, हामी पढ्दैछु म। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। हेर्नुहोस् त मित्रहरू, परमेश्वरको छोराहरू को कोलाई भन्दो रहेछ भनेर मेलमिलाप गराउनेहरू पनि संसारमा होइन। यो यसलाई अब हामीले अङ्ग्रेजी बाइबलमा चिल्ड्रेन अफ गड पनि भनेको पाउँछौँ होइन, सन्स अफ गड भनेको पनि पाउँछौँ, गड्स सन भनेको पनि पाउँछौँ, गड्स सन भनेको पनि पाउँछौँ। सो अर्को पनि हामीले हेर्छौँ यसरी नै। मैले तपाईँहरूलाई यो रेफरेन्स दिइरहेको मित्रहरू, यो बाइबलमा कता कता छ भनेर। लुकामा पनि हामी हेरौँ, लुकामा 20 हामी 20 20को 36मा हेरौँ, हामी 36मा हेरौँ। त्यहाँ के के लेखेको रहेछ भने यसलाई मार्क गर्दैछु म मित्रहरू। न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। हेर्नुहोस् त मित्रहरू, यहाँ अघि यो चाहिँ परमेश्वरले चाहिँ कसलाई सन्तान बनाउन सक्दो रहेछ, छोराहरू बनाउन सक्दो रहेछ भन्दाखेरि है त, यहाँ है स्वर्गमा चाहिँ यो एउटा यहाँ एउटा घटना छ। यहाँ चाहिँ त्यो फरिसीहरूले तपाईँहरूले पढ्न सक्नुहुन्छ अघि, एउटा स्त्री हुन्छ, त्यसले चाहिँ 7जनासँग बिहे गरेको हुन्छ अघि, 7जना एउटै दाजुभाइहरू, तर कसैको पनि सन्तान नहुँदाखेरि त्यति बेलाको समयमा यस्तो नियम हुन्थ्यो, यदि जेठाले एउटा स्वास्नी ल्यायो भने उसको छोराछोरी जै जन्म नभइकन जेठा छोरा मऱ्यो भने र उसको भाइ छ भने उसको भाइले त्यो उसको भाउजूलाई भनौँ न अघि स्वास्नी बनाउनु पाउने थियो। अघि यिनीहरूले फरिसीहरूले चाहिँ त्यहाँ 7जना के अरे छोराहरूको बारेमा भनेको, सातैजनाको के अरे त्यो जैजन्म नभई मरेको छ र पछि चाहिँ अब मृत्यु पछाडि पछि चाहिँ स्वर्गमा चाहिँ त्यो चाहिँ कसको स्वास्नी हुन्छ भनेर सोद्धाखेरि चाहिँ यो बताएको कुरा है त मित्रहरू, तपाईँले पढ्न सक्नुहुन्छ है। यो हामीले परमेश्वरको सन्तान र छोराहरू कसरी कहलाइन्छ भन्ने बारेमा हेर्दैछौँ है त मित्रहरू। यसरी नै हामी रोमीको किताबमा पनि पाउँछौँ है त, रोमन्स, बुक अफ रोमन्समा हामी पाउँछौँ। हामी यसको 8मा, च्याप्टर 8 भर्स 14मा हामी पढौँ है त मित्रहरू। यहाँ रोमी 8:14मा यसलाई म मार्क गर्छु मित्र यहाँ। किनकि जतिजना परमेश्वरको आत्माद्वारा डोराइन्छन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। हेर्नुहोस् त मित्रहरू, यहाँ कसलाई चाहिँ परमेश्वरको, यो चाहिँ आत्मिक स्पिरिचुअल वेमा बताइएको छ अब होइन। परमेश्वरको जतिजना चाहिँ परमेश्वरको आत्माद्वारा डोराइन्छन् भन्दैछ है त, तिनीहरू चाहिँ परमेश्वरको पुत्रहरू कहलाइन्छन् भन्ने हुन् भन्ने कुरा चाहिँ यो पदले पुष्टि गर्छ है त मित्रहरू।
यसरी नै हामी मुनि पनि पढ्यौँ भने यसको यो 14मा पढ्यौँ, हामी मुनि 19मा पनि पढौँ त मित्रहरू, 15, 16, 18, 19मा तपाईँले पढ्नुभयो भने तपाईँले के भन्छ, तपाईँले 1 2 3 4 5 तपाईँले सरर पढ्नुभयो भने बुझ्नुहुन्छ। त अहिलेलाई भने म यो एक एकवटा पद मात्रै तपाईँहरूलाई रेफरेन्सको लागि दिँदैछु है त मित्रहरू। सो यहाँ 19मा, किनकि सृष्टिको उत्कट आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट हुवाईलाई पर्खिरहेको छ है। परमेश्वरको पुत्रहरूको प्रकट हुवाईलाई भन्दैछ है त। अर्थात् अब यो चाहिँ यो परमेश्वरको पुत्र के अरे परमेश्वरका पुत्रहरूको प्रकट हुवाई भन्ने चाहिँ के हो भन्ने कुरा अब हेर्नुहोस् न मित्र, बौरी उठाइको बारेमा यहाँ जीवित जी उठ्नेको बारेमा चाहिँ यो बताइएको है त। यो जुन चाहिँ सन्दर्भमा, जुन चाहिँ कन्टेक्स्टमा यहाँ भन्नुहुँदैछ, यो चाहिँ बौरी उठाइको, अर्थात् जब कोही मानिस ख्रिस्टमा मर्छ अघि, ऊ चाहिँ शारीरिक मृत्यु मात्र मर्छ, तर पछि उसको के अरे ऊ के अरे अनन्तको निम्ति जी उठ्नेछ भनेर भनिएको कुरा है त मित्रहरू यो। अनि त्यो यो यसैलाई चाहिँ यहाँ के भन्दैछ, सृष्टिको उत्कट आशाले पनि यो परमेश्वरको पुत्रहरूको यो प्रकट हुवाई भने चाहिँ बौरी उठाएको त्यो समयलाई इङ्गित गरेर भनिएको है त मित्र है। सो अब यसरी नै हामी गलातीको किताबमा पनि हामीले पाउन सक्छौँ। हामीले हेऱ्यौँ भने गलाती 3:26-27मा के पाउँछौँ भने मित्रहरू, यसलाई अलिकति हेरिहालौँ है त। अब यहाँ म यसलाई पढ्छु है त मित्रहरू। किनकि ख्रिस्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका सन्तान हौ। हेर्नुहोस् त, अब यो के अरे यो पदहरूले चाहिँ के बताइरहेको छ भन्दाखेरि चाहिँ नि मित्रहरू, परमेश्वरको छोराहरू अर्थात् परमेश्वरको छोरा, परमेश्वरको पुत्र, परमेश्वरको सन्तानहरू सब भन्ने शब्दहरू हामीले जब जब बाइबलमा पाउँछौँ, पढ्छौँ, त्यो पढ्नु बित्तिकै चाहिँ परमेश्वर चाहिँ विवाहित रहेछ मानिस जाति जस्तै भन्ने कुरा चाहिँ हुँदैन भन्नु चाहेको है त मैले तपाईँहरूलाई। सो बाइबल अनुसार चाहिँ हामीले यसलाई एकदम सूक्ष्म रूपमा पढ्यौँ हेऱ्यौँ भने चाहिँ यो परमेश्वरको छोराहरू चाहिँ सन्तानहरू चाहिँ अहिले नयाँ नियमको अनुसार चाहिँ यसरी पनि के अरे विश्वासद्वारा पनि परमेश्वरको सन्तानहरू कहलाइन्छ हो कि, परमेश्वरको आत्माद्वारा हिँडियो भने होइन, led by the spirit of God भनेर भनेको छ नि अङ्ग्रेजीमा त्यहाँ, त्यो पनि परमेश्वरको चिल्ड्रेन अफ गड हुन्छ भनेर भनेको कुराहरू पायौँ होइन। सो अब यो जहाँसम्म यो परमेश्वरको यो के अरे छोराहरूको विषयमा कुराहरू थियो, मैले तपाईँहरूलाई जति सक्दो मैले बुझेअनुसार पढेअनुसार एकदमै सूक्ष्म रूपमा नै म तपाईँहरूलाई बताउन चाहेको हो। यदि मैले यो भन्दै गर्दाखेरि काहीँ गलत कुराहरू भनिरहेको छु भने तपाईँहरूले मलाई सच्याउन सक्नुहुन्छ कि, करेक्ट गर्नुहोस् मलाई हो कि मैले मिस्टेक गरेको छु भने। सो अब यो जुन पनि एउटा व्याख्या छ भनौँ न, दुई प्रकारको व्याख्या, एउटा चाहिँ परमेश्वरको छोराहरू चाहिँ स्वर्गदूत हो नै हो भन्ने एउटा धारणा छ। अर्को धारणा चाहिँ के छ, यो परमेश्वरको छोराहरू चाहिँ सेतको वंशको गडली लाइन छ जुन पनि छ नि, सेतको धर्मी वंशहरूको के अरे सेतको वंशहरूकोलाई चाहिँ परमेश्वरको छोराहरू भन्यो। अनि कैनपट्टिको जुन पनि अधर्मपट्टिको सन्तान छ उसलाई चाहिँ मानिसको छोरीहरू भन्यो भन्ने छ नि। यो दुईटा जुन पनि प्रकारको यो विभिन्न दुई भिन्न भिन्नै एउटा के छ व्याख्याहरू छ। यसमा चाहिँ तर एकदमै यो परमेश्वरको छोराहरू चाहिँ स्वर्गदूतहरू नै हो भन्ने कुरालाई नै ज्यादा जस्तो मान्यता दिएको पाइन्छ है त। अनि यसमा बाइबलले यसरी पुष्टि पनि गर्दछ कि त्यो परमेश्वरको छोराहरू चाहिँ उनीहरू चाहिँ के गरिएको, गिराइएको अर्थात् फालिएको अर्थात् फ्याँकिएको, स्वर्गदेखि हटाइएको स्वर्गदूतहरू हो। तिनीहरूले नै यसरी मानिसको छोरीहरूसँग शारीरिक सम्बन्ध बनाए पछाडि चाहिँ एकदमै डरलाग्दो डरलाग्दो भयावह, एकदमै उनीहरू शक्तिशाली पनि थियो भन्छ कि त्यो मानिसहरू चाहिँ। अनि तिनीहरूलाई नष्ट गर्नुको निम्ति पनि सबै संसारको अब पापले यति साह्रो दुष्टता बढेको थियो, त्यो दुष्टतालाई हटाउनुको निम्ति परमेश्वरले जल प्रलय ल्याएको भन्ने व्याख्या पाइन्छ है त मित्र। अनि त्यो व्याख्या केही हदसम्म यो व्याख्या चाहिँ के पनि भएको छ, प्रमाणित भएको कुरा पनि पाउँछ है त। सो मित्रहरू, यी कुराहरू थियो मैले तपाईहरुलाई बताउनु पर्ने, किनकि बाइबललाई हामीले सूक्ष्म रूपमा नै पढ्नुपर्छ, यसको अझै गहिराइमा जानुपर्छ, अझै हामीले यसलाई के गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, यसको रिसर्चहरू गर्नुपर्ने हुन्छ। कति धेरै कुराहरू छ जहाँ जहाँ चाहिँ हामीलाई प्रश्न खडा हुन्छ, त्यो चाहिँ हामीले के भन्छ, त्यो प्रश्नलाई चाहिँ हामीले त्यतिकै राख्नु हुँदैन मित्रहरू। त्यसलाई चाहिँ जति सक्दो हुन्छ त्यसलाई त्यो प्रश्नको उत्तर अथवा जवाब खोज्ने हामी प्रयास गर्नुपर्छ, तर बाइबलभित्रै हामीले खोज्छौँ। बाइबलदेखि बाहिरको कुरा त थुप्रै छ, के के छ कि, तर बाइबलले नै यसरी पुष्टि गर्दछ भने चाहिँ त्यो कुराहरू हामीले त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, मान्यता दिन सक्छौँ है त। हवस् मित्रहरू, यो भिडियो आज निकै लामो भएको छ, तपाईहरुले यसलाई सुन्नु नै पर्छ। यदि तपाईहरुले पनि तपाईहरुलाई जान्ने इच्छा छ भने, कतिजनालाई त थाहा पनि छ यो कुराहरू, अघि जसले बाइबल पढ्नुहुन्छ गहिरो रूपमा उहाँहरूलाई त यो कुराहरू मैले नबताए पनि हुन्छ, तरै पनि तपाईहरुले पनि सुन्नुभयो भनेदेखिलाई रिभिजन भएको जस्तो हुन्छ अघि, त्यसले तपाईहरुलाई फाइदै पुर्याउँछ है त। सो मित्रहरू, आजलाई हामी यहीँ राखौँ।